हजुर, ठिक छ। हजुर
अहिले अब जुन एउटा हर्क साम्पाङले होइन, अब धरानदेखि आएर रित्तो गाडी लिएर आएर प्रधानमन्त्री र खानपानी मन्त्रीलाई जुन एउटा देखाउन खोज्नुभयो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
हजुर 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 हजुर। सबैभन्दा पहिला कुरो त धरानका जनतालाई पानी खुवाउने अभियानमा लागेका हर्क साम्पाङले जो श्रमका एउटा चाहिँ नेता भनेर चाहिँ नि धरानले मानिरहेको ठाउँमा पानीको व्यवस्थापन गर्दै गर्दा त्यहाँको पानीको पाइप कहिले काटिदिने, कहिले पानीको पाइप पोलिदिने र चाहिँ त्यहाँ हरेक खालका चाहिँ नि बेला बेला चाहिँ नि विवादहरू पनि आइरहने त्यही पानीको विषयमा भनिसकेपछि राज्यसँग चाहिँ कम्तीमा म सिंहदरबारसँगै पानी मागौँ भन्ने उद्देश्यका साथ यहाँ पानी माग्नको लागि सरर आएर खुर्र गयो भने त त्यसको कुनै औचित्य हुँदैन।
आगो लागि
कम्तीमा एउटा त्यो औचित्य पुष्टि गर्नको लागि म पानी नै माग्नको लागि, पानी खुवाउनकै लागि, पानीको आह्वान गर्नको लागि चाहिँ जाँदैछु भनेर चाहिँ नि गाग्री लिएर आउनुभयो। एक किसिमको चाहिँ यो चाहिँ सकारात्मक पनि हो।
सकारात्मक पनि देखियो,
र अर्को कुरो चाहिँ के हो भने हामी समाजलाई कसरी चाहिँ छिटोभन्दा छिटो विज्ञापनमा जान सक्छौँ अथवा छिटोभन्दा छिटो प्रचारबाजी गर्न सक्छौँ भन्ने हिसाबले त्यसलाई चाहिँ एउटा अर्को अर्थले लिन सकिन्छ भने अहिले तत्काललाई भन्दा काकाकुल जनता खाली गाग्री बोकेर बाँच्न बाध्य छन् र गाग्री बोकेर पानी लिन जान बाध्य छन्। त्यस्ता जनतालाई चाहिँ अब पानी बोक्नु पर्दैन है बन्नको लागि चाहिँ यो केन्द्रीय सरकारले बजेट विनियोजन गरिदियोस् भन्नको लागि चाहिँ खाली गाग्री देखाउन लिएर आएका हुन् जस्तो लाग्छ मलाई।
कतिपय त अब साम्पाङले चाहिँ जुन चुनावको नारा चाहिँ उहाँले खानेपानी दिन्छु भन्नुभएको थियो जनतालाई, अनि उहाँ चाहिँ कसैको पनि कुरा नसुन्ने, आफ्नै लिगीले चाहिँ उहाँ चाहिँ काममा अगाडि बढ्ने पनि भइरहेका छन्।
हजुर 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 हजुर
चाहिँ आफूलाई चर्चा आउनको लागि चाहिँ कसरी भाइरल बन्ने यस्ता कुराहरू पनि टिका टिप्पणी भइरहेका छन् होइन। अब यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर हजुर।
अझ पनि यसलाई कानुनी रूपले उहाँ जानुपर्ने थियो, उहाँ चाहिँ एउटा अर्कै शैलीमा अभियन्ता जसरी जानुभयो भनिरहनु भएको छ।
त्यो चाहिँ एउटा यस्तो हो, सबैभन्दा पहिला हर्क साम्पाङका केही शब्द अभिव्यक्ति बाहेक गर्न लागेका कामका पक्षमा राम्रो छ, किनकि कसैले राम्रो सभ्य भाषाले बोल्यो होला, कसैले असभ्य भाषाले बोल्यो होला, इन्टेन्सन सबैको नागरिकलाई खानेपानी दिने, खानेपानी खुवाउने क्रममा हर्क साम्पाङले जुन बेला जुन अभिव्यक्ति दिँदै मेयरसम्म भए पश्चात चाहिँ पानी पनि ल्याइसके, पानी पनि खुवाइसके, तर त्यसलाई व्यवस्थापन र व्यवस्थित गर्नको लागि घर घरै धाराको चाहिँ सुविधा सम्पन्न बनाउनको लागि त त्यो बजेटले त भएन, त्यहाँको बजेटले त पुग्दैन। केन्द्रीय बजेट र केन्द्रीय चाहिँ राज्य सञ्चालकले चाहिँ नि त्यहाँ हामीलाई चाहिँ व्यवस्था गरेको कारणले आउनु परेको भन्ने चाहिँ हर्क साम्पाङको अभिव्यक्तिलाई हेर्दाखेरि चाहिँ त्यहाँको जनतालाई न्याय दिनलाई विकल्पै केही थिएन त एउटा लिनै पर्यो, त्यो विकल्प मात्र हो जस्तो लाग्छ मलाई।
अनि अब त्यो जुन हुन्छ नि गाडी नै अब पुलिसले चाहिँ जफत गर्यो, अनि पछि फेरि पानी भरेर दियो भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ कतिको चाहिँ सराहनीय रह्यो?
यस्तो हो, पहिलो कुरो त के हो भने तपाईँ घरबाट बाहिर निक्लिँदा घरको ढोकामा दुईवटा भरी गाग्री राखेर निक्लिनुहुन्छ, तर हर्क साम्पाङ चाहिँ सिंहदरबारको मूल गेटमा आउँदाखेरि पनि खाली गाग्री लिएर आए भने त्यो चाहिँ स्वभावले हेर्दा अशुभ हो। त्यसलाई आम नागरिक यस्तो अवस्थामा बाँच्नु परेको छ, खाली गाग्री बोकेर बाँच्नु परेको छ भने कम्तीमा भरिदेऊ न, हामी भरि नै राखिहाल्छौँ नि भनेर चाहिँ एउटा सन्देश दिन खोजेको, के नागरिक कसरी बाँच्नु परेको छ हेरेको छौ भनेर देखाउन खोजेको कारणले त्यसलाई सकारात्मक लिन सकिन्छ। अब रह्यो गाग्री चाहिँ पुलिसले लियो भन्ने सवालमा चाहिँ हामीले के बुझ्नुपर्छ भने राज्य सञ्चालकसँग भेट्न जाँदाखेरि खाली गाग्री लिएर प्रधानमन्त्रीसँग भेट्न जान मिल्दैन, या त सिंहदरबार पस्न नमिल्ने भएको कारणले गाग्री चाहिँ प्रहरीले राख्यो, त्यो नौलो कुरो होइन। र यो यसलाई नै आधार मान्ने हो भने हिजो कुनै बेला रवि लामिछानेको पालामा चितवनमा गाग्रीको लस्कर लगाएको छ, कसैको पालामा चाहिँ रामेछापमा चाहिँ 100, 200, 400 चाहिँ गाग्रीहरू लस्कर लगाएर देखाएको छ, सबैका पालामा गरेका छन्। तर के भने अरूको पालामा स्थानीय स्तरमै देखाए, हर्क साम्पाङको पालामा चाहिँ उनले के गर्न सफल भयो भने सिंहदरबारलाई नै ल्याएर देखाउन सफल भए। उनी एक्लै भए पनि उनले चाहिँ अलिक बढी सहरलाई नै केन्द्रित गरेर आए, त्यो चाहिँ अझ उनको चाहिँ उच्च मनोबलका साथ आए भनेर चाहिँ नि उनलाई धन्यवाद दिनुपर्छ।
जस्तै यो पानीकै विषयलाई लिएर अब अहिले जुन अब हरेक ठाउँमा खानेपानीको समस्या बनिरहेको छ, अब ट्युबवेलको पानीहरू निकालेर बेचिरहेका छन्, अब रुखको पानीहरूलाई चाहिँ प्लटिङ गरेर धमाधम पुरिँदैछ, अब खोला नालाहरू सुक्दैछन्।
हजुर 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 हजुर। यो विषयमा चाहिँ के भने राज्यसँग नितान्त नागरिकलाई प्रत्यक्ष अप्रत्यक्ष दीर्घ भिजनका चाहिँ नि आयोजनाहरू ल्याउने कामै गर्न सकेन सरकारले, कामै गर्न चाहेन सरकारले।
जस्तै मेलम्चीको त कति वर्षपछि बल्ल बल्ल पाइप बिछाउँदैछ, त्यही पानी आउने नआउने जनता ढुक्क छैन नि।
हजुर, होइन, यस्तो छ, मेलम्चीको 30 वर्ष पहिलाको चाहिँ नि एजेन्डा आज बल्ल घर घरमा पाइप खनिँदैछ र घर घरमा पाइप पुग्दैछ भनेपछि पानी खाने त कहिले कहिले कतिले पाएका छन्, उनीहरूलाई पानी बढी भइरहेछ, गएको ठाउँमा पानी बढी छ अहिलेको अवस्थामा, र पर्याप्त मात्रामा सबैतिर पानी पुग्यो भने मेलम्चीको पानीले कम्तीमा पनि दैनिक नआए एक दिन बिराएर आए पनि पानीको चाहिँ केही हदसम्म चाहिँ समस्या सल्भ हुन्छ, त्यो पक्का कुरो हो। तर हामी उपत्यकाको कुरा गर्दैछौँ, काठमाडौँ, ललितपुर, भक्तपुरलाई समेटेर कुरा गर्दैछौँ। देशभरिका आम नागरिक पानी खान नपाएर काकाकुल बनेर बसेको अवस्था त धेरै छ। जस्तो मै बसेको ठाउँमा पानीको अभावले म दिन प्रतिदिन पानी कसरी सल्भ गर्ने, कहाँबाट के गर्ने भनेर चाहिँ अहिले पनि बोल्दैछु। अहिले पनि पानीको लागि चाहिँ नि म छलफल र चाहिँ नि योजनाहरू तयार गरेर अघि बढिरहेको छु।
साली नदी नै बगिरहनु भएको छैन नि।
यस्तो छ, साली नदी बगेको छ मुहानबाट पाइँदैन, साली नदी बगेको छ तल खान योग्य छैन। अब खान योग्य नभएको पानी चाहिँ छ, तर के छ भन्दा अरू अन्य प्रयोगको लागि मात्र छ। त्यस्तो अवस्था भएको कारणले हामीले दीर्घकालीन अवस्थाको लागि चाहिँ कुनै न कुनै योजनाहरूलाई व्यवस्थित गर्न सक्ने हो भने पानी त उपत्यकाभित्र थुप्रै छन्।
जस्तै हामीले अब यो विभिन्न कुरा यहाँले पानीकै जोडिरहनु भएको छ होइन। अब अहिले माङकालले पनि पानी धमाधम ट्याङ्करमा बेचिरहेको छ, सुन्दरीजलको पानी तपाईँ हामीलाई सबैलाई विदितै छ।
हजुर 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 हजुर।
खानेपानी संस्थानले त्यसरी पानी बेच्नु चाहिँ कानुनी रूपमा उपयुक्त हो वा होइन, कसरी?
यस्तो हो, त्यो यो विषयमा चाहिँ के छ भने सबैभन्दा पहिला पानी त नियमित रूपले दिने ठाउँ त छँदैछ। नियमित रूपले पानी दिएर पानी बेच्नु जसरी पनि त्यसको पानीले नपुगेर अथवा त्यो ठाउँमा चाहिँ धारोको चाहिँ उपलब्धि नभएको ठाउँलाई चाहिँ पानी खानेपानीले बेच्नु त्यो न्यायोचित हो। तर माङकाल खानेपानीले बेचे जस्तै खानेपानी चाहिँ अरू अन्य पानी प्रशोधन गरेर बेच्ने कम्पनीहरूले बेचेको पानी चाहिँ त्यस्तो मापदण्डभित्र छ कि छैन त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ, त्यसको चाहिँ अनुगमन हुनुपर्छ।
जस्तै अहिले अब विभिन्न ठाउँमा समितिहरू बनाएर होइन पानीहरू लिएर आएर चाहिँ घर घरमा धारो, प्राइभेट धारो भनेर दिएका छन्।
हजुर
जस्तै अहिले बुढानीलकण्ठमा पनि प्राइभेट धारो भनेर 4 लाख, 5 लाख, 3 लाख, 2 लाखमा घर घरमा धारो आइरहेको छ, बेचिरहेका छन्।
हजुर।
अब यस्तोमा चाहिँ राज्यले चाहिँ किन हेर्दैन त?
सुन्नुहोस् न, सबैभन्दा पहिला मैले अघि नै भनिसकेँ, यसको चाहिँ जड अघि नै आइसक्यो।
समितिहरूलाई चाहिँ किन जिम्मा दिने?
कुरो के हो भने यसको जड भनेकै राज्य सञ्चालकहरू आम नागरिकको पक्षमै भएनन् के। जस्तो तपाईँले अहिले 2 लाख, 1 लाख, 2 लाख, 3 लाख, 4 लाखमा चाहिँ एउटा धारो लिनको लागि पैसा हाल्नुपर्छ भने कति अन्याय भयो होला त्यहाँ त्यो नागरिकलाई। त्यसको लागि राज्य किन बोल्दैन र त्यसको लागि राज्यले किन अनुगमन गर्दैन, त्यसको लागि राज्यले किन हेर्दैन भन्दा लगेर जिम्मा लगाइदिएको छ स्थानीय सरकारलाई। स्थानीय सरकार छ, राजनीतिक दलको प्रतिनिधि गएर बसिया छ। राजनीतिक दलको प्रतिनिधिलाई के छ भने
स्थानीय सरकार नै संलग्न छन् नि त्यही समितिमा त।
त्यही त भन्दैछु, स्थानीय सरकारै राजनीतिक दलको प्रतिनिधि हो। प्रतिनिधि भइसकेपछि चाहिँ आम नागरिक जतिसुकै समस्यामा परुन् त्यो सम्बन्ध भएन, सम्बन्ध त त्यहाँ भयो। हामीले जुन मूल्य राख्यौँ, जुन निर्धारण गऱ्यौँ त्यही अनुसार बेच्न पाउनु पर्यो, खान पाउनु पर्यो, त्यही मात्र भयो। त्यसका लागि चाहिँ आम नागरिक पनि सचेत हुनुपर्छ। मैले पानी पाउने कुरो, मैले बाटो पाउने कुरो, मैले बिजुली पाउने कुरो राज्यसँग लिने हो कि एउटा चाहिँ उपभोक्ता समितिसँग लिने हो, मैले राज्यसँग लिने हो कि एउटा कुनै चाहिँ समुदायसँग लिने हो। त्यस कारणले हामी नै पहिला चाहिँ हाम्रो जिम्मेवारी कति, हामी हाम्रो कर्तव्य कति र हामी के गर्नुपर्छ भन्ने कुरो बुझ्न सकेनौँ। नबुझेको कारणले हामी दलका दलदलभित्र फसेका छौँ। त्योबाट जब माथि उठ्न सक्दैनौँ, हामी आम स्वतन्त्र नागरिक बन्न सक्दैनौँ। यो दिन भोगिरहनुपर्छ।
जस्तै अहिले बुढानीलकण्ठकै बासिन्दाहरूले शिवपुरीको पानी खान पाउनु भएको छैन, त्यो पानी ल्याएर गाउँतिर चाहिँ बाँडिएको छ कि त्यो एउटा जनगुनासो पनि रहि नै रहेको छ र त्यहाँका बासिन्दाहरूको इनारको पानी अझै खाइरहेका छन्, किनिरहेका छन्।
हजुर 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 हजुर।
अब
यसो छ, तपाईँले अहिले भन्दै गरेको कुरा जस्तो शिवपुरीको पानी नारायणथानवासीले खान पाएका छैनन्, सुन्दरीजलको पानी सुन्दरीजलवासीले खान पाएका छैनन्, आलापोटका मान्छेलाई पानीको हाहाकार भएर माथि कागेश्वरीको मुहानको पानी एउटा लिएर गएर चाहिँ खाइरहेछन्, त्यहाँकाले त्यहाँ पानी पर्याप्त पाएका छैनन्।
पनि यही भइरहेको।
यो समस्या त सबैतिर जिउका त्यौँ छँदैछ। त्यसलाई पहिला त्यहाँको स्थानीयलाई पर्याप्त भए पश्चात सहर पस्नु पर्थ्यो, पहिला पानी सहर पसाएर गाउँ फर्काउने काम गरियो एउटा त भने, अर्को अब मेलम्चीको पानी आइसकेपछि र पर्याप्त मात्रामा मेलम्चीको पानी बढिसकेपछि स्थानीय स्तरमा त्यहीँको पानी त्यहीँ उपभोग हुन्छ जस्तो लाग्छ मलाई।
अहिले त वडा अध्यक्षहरूले केसम्म गर्यो भने पहिला पहिला ट्युबवेलको पानी खान हुन्न भनेर ट्युबवेल बन्द गराइयो, गलगाँडा आयो भनेर अहिले ट्युबवेलको पानी झिकेर त्यही पानी घर घरमा बाँड्दैछन् पाइप।
हजुर, अब हेर्नुहोस्, एउटा त्यो चाहिँ त्यो सुरु भएको मलाई लाग्छ 60-62तिर होला जस्तो लाग्छ। कपनमा जोरधारा खानेपानी भन्ने एउटा ट्युबवेल खोलेर सुरु गरेको, राम्रो पानी आइसकेपछि त्यसलाई ट्युबवेलबाट परिणत गर्दै बढावा दिँदै लिएर गएर त्यो पानी चाहिँ बजारीकरण गर्यो। त्यहाँका धेरै घरलाई ट्युबवेलको पानी खुवाइन्छ। त्यस्तै त्यहाँ अहिले मेलम्चीको पानी लिएर गएर जोडियो एउटा एक धारा र त्यसले अलि व्यवस्थित धारा पायो, नत्र के भने ट्युबवेलकै पानी खुवाउने हो। ट्युबवेलको पानी चाहिँ परीक्षण गरेर मापदण्ड अनुसारको भयो भने पानी खान नहुने भन्ने होइन, जमिन मुनिको पानी खानुहुन्छ, तर त्यसले दीर्घकालीन असर चाहिँ यतिसम्म पुर्याउला। हेर्नुहोस्, पानीको सतही कम हुनु भनेको माटोको लेयर भत्किँदै जानु हो, माटोको बस हो, माटोको लेयर बढ्दै जानु र खाली ठाउँ हुँदै जानु भनेको त्यहाँ चाहिँ ग्यास भरिनु हो।
अब गजबको जोखिम पनि उपत्यका आइरहेछ नि,
ग्यास भरिनु भनेको कुनै पनि बेला विस्फोट हुन सक्नु अथवा भाँसिन सक्नु हो। त्यो चाहिँ हामीले आम उपत्यकावासीले बुझ्नुपर्ने कुरो हो। त्यहाँसम्म चाहिँ राज्य सञ्चालकको त ध्यान गएन, हामी आम नागरिकको कसरी जाला र हामी आम नागरिकलाई सचेत बनाउनुको लागि चाहिँ कसरी अग्रसर हुन सकौँला। पहिला त यो एउटा चाहिँ यो चाहिँ शङ्काको विषय के हो भने हामी नागरिक नै सचेत हुन सकेनौँ के।
अचेत अवस्थामा गयौँ।
नागरिक सचेत भइदिएको भए यी कुराहरू मिल्थ्यो, नागरिकै सचेत नभइदिएको कारणले यी कुराहरू मिलेन। अब के हुनु जरुर छ र के हुन बितिसक्यो भने ट्युबवेलहरू बन्द गरेर यिनीहरूलाई चाहिँ व्यवस्थित गर्दै बन्द गराएर चाहिँ हामी रहेका मूलहरूलाई व्यवस्थित गर्दै संरक्षण गर्दै त्यसलाई चाहिँ जोगाड गरेर चाहिँ उपत्यकावासीहरूले पानी खान थाल्नुपर्छ मेलम्चीले नपुगेको खण्डमा।